ल, आज चाहिँ हामी के सिक्ने भनेपछि जुन हाम्रो एटोमेटिक इङ्ग्लिस र नेपाली ल्याउने क्या। तिमीहरू जस्तै अहिले चाहिँ इङ्ग्लिस छ हैन, लेख्छौ, फेरि मलाई नेपाली ल्याउनु पर्यो भने सिफ्ट स्पेस थिचेर यहाँ के थिच्छु तिमीहरू? प्रीति थिच्छु हैन, प्रीति PRET अनि फेरि यसरी लेख्छौ। फेरि इङ्ग्लिस ल्याउनु पर्यो भने यता फेरि इङ्ग्लिस जान्छौ हैन। म चाहिँ सर्टकट तरिका सिकाइदिन्छु है। ल, यसलाई मैले डिलिट गरेँ। अहिले टाइम्स न्यू रोमन छ इङ्ग्लिसमा हैन। सबभन्दा पहिला कहाँ जानु भनेपछि भ्यूमा जानु। भ्यूमा गएर त्यसपछि यहाँ मार्कर छ, हो यसमा जाने, मार्कर्समा ठ्याक्क जाने। त्यसपछि यहाँ रिकर्ड मार्कर छ, यसमा क्लिक गर्नु। अनि क्लिक गरी यहाँ किबोर्ड छ नि, यसमा क्लिक गर्नु। अब यसमा तिमी सर्टकट राख्न सकिन्छ। जस्तै अब कन्ट्रोल एबाट सेलेक्ट हुन्छ, त्यो पनि नराख्नु। कन्ट्रोल सीबाट कपी हुन्छ, कन्ट्रोल जेडबाट अन्डो हुन्छ, कन्ट्रोल एक्सबाट कट हुन्छ, कन्ट्रोल भीबाट पेस्ट हुन्छ। त्योभन्दा बाहेक म जस्तै राख्छु कन्ट्रोल क्यू राखेँ, किनभने कन्ट्रोल क्यूको त्यसले काम छैन, त्यसले मैले सर्टकटमा यो राखेँ, ठिक छ। यति गरेर यहाँ एसाइनमा गरिहाल्नु। एसाइन गरेर यहाँ क्लोज गर्नु। मेन भनेको यति बिर्सिदिनु है। फेरि होममा गएर यहाँ चाहिँ के गर्ने, प्रीति, के गर्नुपर्छ, प्रीति इन्टर थिचेर अब ठ्याक्क फेरि हामी भ्यूमा यहाँ यस्तो यस्तो आयो भने के बुझिन्छ भने रेकर्ड भइरहेछ क्या। फेरि भ्यूमा जाने, यहाँ मार्कसमा गएर यसलाई के गर्ने, स्टप रेकर्डिङ। के गर्ने, स्टप रेकर्डिङ। अब हेर्नु, म होममा गएँ, यहाँ अहिले इङ्ग्लिस अहिले प्रीति छ, अहिले के नेपाली आइरहेछ। मलाई इङ्ग्लिस ल्याउनु पर्यो भने अटोमेटिक आउँछ भने चाहिँ कन्ट्रोल स्पेस, के थिच्ने, कन्ट्रोल स्पेस। हेर्नु इङ्ग्लिस आयो, आयो इङ्ग्लिस। मलाई फेरि नेपाली थिच्नु पर्यो भने कन्ट्रोल क्यू, सर्टकटमा कन्ट्रोल क्यू राखेको थिएँ नि त, कन्ट्रोल क्यू प्रीति पऱ्यो। फेरि इङ्ग्लिस ल्याउनु पर्यो भने कन्ट्रोल स्पेस, फेरि ल्याउनु पर्यो नेपाली भने कन्ट्रोल क्यू। बुझ्यो कुरा? ल, यो चाहिँ म नेटमा हालिदिन्छु, यो बिर्स्यो भने त्यहाँबाट हेर्नु ल।